आज आबाट आमाले बक्स अफिसमा 26औं दिनमा पाइला टेकेको छ। आज हामीले चलचित्र विकास बोर्डले सार्वजनिक गरेको अफिसियल कलेक्सन र हामीले दिएको अनुमानित कलेक्सन रिपोर्ट फरक र अहिलेसम्म सबैभन्दा धेरै कमाउने चलचित्रहरूको लिस्टमा आबाट आमाले कुन स्थान पाए भनेर जानकारी सहित आज कस्तो अकुपेन्सी लिएको छ भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। यस वर्ष नेपाली फिल्मबीच एक अर्काको व्यापारलाई उछिन्ने रोचक प्रतिस्पर्धा चलिरहेको छ। गत कार्तिकमा उनको स्वेटरको व्यापारलाई उछिन्दै जेरी अन टप यस वर्षको सर्वाधिक कमाउने फिल्म बनेको थियो, तर त्यसको केही महिनामै परानले जेरी अन टपलाई उछिन्यो। यति बेला भने यी तीन फिल्मको व्यापारलाई आबाट आमाले चुनौती दिएको छ। यसै क्रममा सोमबार यो फिल्मले एउटा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसले उनको स्वेटरलाई पछि पार्दै यस वर्ष धेरै कमाउने तेस्रो फिल्मको रूपमा आफ्नो नाम लेखिसकेको छ। यो फिल्मले सिनेपा बक्स अफिसमा सोमबार दिउँसो 3 बजेसम्म 11 करोड 43 लाख भन्दा बढीको व्यापार गरेको देखिन्छ। उनको स्वेटरको व्यापार 11 करोड 41 लाख रुपियाँ ग्रस थियो। अब आबाट आमा यस वर्षको दोस्रो कमाउने फिल्म बन्ने लक्ष्यमा देखिन्छ। त्यसका लागि यो फिल्मले जेरी अन टपको कुल व्यापारलाई उछिन्नुपर्छ। यसले 12 करोड 26 लाख 6 हजार रुपियाँ ग्रस कमाएको थियो। चौथो साता पनि फिल्मको दैनिक व्यापार 10 लाख माथि रहेकाले प्रतिनिधि सभाको निर्वाचन भन्दा अगाडि नै जेरी अन टपको रेकर्ड तोड्ने प्रबल सम्भावना देखिएको छ। यस वर्षको सर्वाधिक कमाउने फिल्मको कीर्तिमान भने परानको नाममा रहेको छ। चलचित्र विकास बोर्डको बक्स अफिस तथ्याङ्क अनुसार यो फिल्मले 17 करोड 77 लाख रुपियाँ ग्रस कमाएको छ। यसको व्यापारलाई पनि आबाट आमाले उछिनेको खण्डमा यो नेपाली फिल्मको इतिहासमै सर्वाधिक कमाउने चौथो र यस वर्षको धेरै कमाउने पहिलो फिल्म बन्नेछ। आइतबार मात्र यो फिल्मको सिक्वेल निर्माणको घोषणा पनि गरिएको छ। पल स्वयंको मुख्य अभिनय रहने आबाट आमा 2लाई आउँदो दशैंमा प्रदर्शन गरिनेछ। आजको कलेक्सनको कुरा गरौँ रमिताको पिरतीबाट। यसलाई सुदीप्ताले निर्देशन गरेका हुन्। चलचित्रमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 19औं दिनमा पाएको सोहरूमा 20% अकुपेन्सी लिएको देखिन्छ। यसरी आज रमिताको पिरतीले केही हजारको व्यापार गर्ने देखिएको छ। आज मंगलबार सहित 20,35,000 बराबरको कलेक्सन गरिसकेको छ। त्यस्तै चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमा चलचित्रमा पल शाह, विपदा थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइकेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा, बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङकुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 30 देखि 40% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 26औं दिनमा 10 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित कलेक्सनलाई जोड्ने हो भने 11 करोड 60 लाख माथिको व्यापार गरेको देखिन्छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज काठमाडौँमा अब हेरौँ रमिताको पिरतीको नि सो छ, एकचोटि हेरौँ है त। ल 12 बजीको सो कस्तो छ त? ल राम्रो छ है 12 बजीको सो। ल अहिले हामीले 10 बजेर 50 मिनटमा रेकर्ड गरिरहेका छौँ। अहिले लगभग लगभग 80% भन्दा माथि नै देख्यो है 12 बजीको सो चाहिँ। ल छाया सेन्टरमा हुनु पनि अहिले नयाँ चलचित्रहरू प्रदर्शन र चलचित्रमध्ये टिकेको भनेको चाहिँ रमिताको पिरती मात्रै है। ल सिटी स्क्वायर मलमा पनि यतिको देखिएको छ। अब जाउँ हाम्रो लभिङ महलमा। 4 बजीको यति देखियो। जस पाएको सोहरूमा चाहिँ राम्रै छ है। लभिङ महलमा पनि यतिको राम्रो देखियो, छाया सेन्टरमा पनि राम्रो थियो। अब यो सिटी स्क्वायरमा पनि अब कुमारीसँगै प्रदर्शन, कुमारी पनि अहिले हलबाट उत्रिसकेको छ होइन। लगायतका अन्य चलचित्रहरू पनि अहिले टिकेका छैनन्। अब रमिताको पिरती अरूमा त पक्कै पनि छैन होला, फेरि दियो भने मात्रै फाल्टै कुरा हो। आज मङ्गलबार हाफ टिकट हुने भएको कारण पनि आज अलिकति धेरै नै हुन्छ है अडियन्स। ल ठिक ठिकै छ, छैन रहेछ है। ल सो अब काठमाडौँमा जाउँ। आबाट आमाको कस्तो छ त? ल आज भक्तपुरमा 3टा सो छ 11 बजीदेखि त। ल त्यतिकै ठिक ठिकै देखियो 11 बजीको प्रदर्शन हुन लाग्यो है। लगभग 10 बजेर 51 मिनट भइसकेको छ। यो करिब देखियो 2:30को। अनि 6 बजीको साँझ कस्तो छ त? ल करिब छ।
अब जाउँ 2:45 को, ल यति देखियो, ठिक ठिकैमा छ। हुन त आबाट आमाले लगभग लगभग जेरी अन टपको पनि रेकर्ड तोड्छ भन्ने धेरैले आकलन गरिरहेछन् होइन। अब के हो कसो हो है। अब आजसम्म 11 चलचित्र विकास बोर्डको तथ्याङ्क हेर्दा पनि आजसम्म हिजोसम्म भनौँ न सोमबारसम्म 11 करोड 43 लाख माथिको व्यापार गरेको छ भनेपछि 12 करोड 18 लाख छ। अब जेरी अन टपको अब त्यसलाई उछिन्ने हो कि होइन भन्ने कुरा चाहिँ अब हेर्नै पर्छ। 3 बजीको यतिको छ, 6:30 को अलिअलि देखियो। अब चुनावले गर्दा केही असर चाहिँ गर्ने देखिएको छ आबाट आमालाई, नत्र चाहिँ निकै राम्रो लाइफ टाइम कलेक्सन राम्रो गर्थ्यो। ल 12 बजीको, 3 बजीको, 3 बजी 16 यति देखियो। अब 6:15 को, 6:15 को नि अलि छ। अब जाउँ बुटवलदेखि बाहिर नेपालगञ्जमा आबाट आमा 11 बजीको। आमा बुटवलमा के हो आज यो हाउसफुल। ल 11:45 को यतिखेर अझै 1 घन्टा बाँकी छ। ल यहाँ नि अलिअलि देखियो। 2:15 को, 3 बजीको, 3 बजीको नि यतिको छ। अब जाउँ 5:45 को, 5:45 को अलिअलि देखियो। अब जाउँ 6:15 को, 6:15 को नि अलिअलि छ, राम्रै देखियो। 9:15 को, 9:15 को नि यतिको छ भनेपछि अब जाउँ हामी नारायणघाटमा आमा। ल यसमा पनि 6वटा सो छ है, दुईवटा हल गरेर यतिको राम्रै छ। 3:30 को, 3:30 को खाली छ पुरै। 7 बजीको, रातिको 7 बजी नै खाली छ, बिस्तारै होला। अब अर्को हलमा जाउँ, 12 बजीको अलिअलि मात्रै देखियो है, दुईवटा तिनवटा मात्रै। ल 3:15 को पुरै खाली छ। अब जाउँ 6:45 को, 6:45 को अलिअलि देखियो। अब जाउँ हामी नेपालगञ्जबाट नारायणघाटबाट बिरतामोडसम्म सुइँ गइयो। बिरतामोडमा 2:30 को, 2:30 को अलिअलि देखियो। 7 बजीको, 7 बजीको अलिअलि देखियो। अब जाउँ हामी दमौलीमा आबाट आमा। ल 12 बजीको अलिअलि देखियो। 3 बजीको, 3 बजीको नि देखियो। 6:15 को, 6:15 को नि देखियो। अब जाउँ दमौली इटरीमा आबाट आमा। इटरीमा आबाट आमाको मात्रै सो छ है, अरू कुनै छैन, स्वदेशी विदेशीको नि। ल 3टा सो रहेछ, खाली छ। 3 बजीको नि खाली छ, बिस्तारै होला। 6:30 को बरु साँझको अलिअलि देखियो है। ल अब जाउँ वीरगन्जमा आबाट आमाको हिजो थिएन सो, आज दिएको रहेछ फेरि 3 बजीको, यसमा पुरै खाली छ। अब जाउँ पोखरामा आबाट आमाको हिजो 3टा थियो, आज 5वटा सो छ है। ल 11 बजीको अलिअलि देखियो, 1 बजीको यतिको देखिएको छ अलिअलि, 3:15 को, 3:15 को पुरै खाली छ। अब 6:30 को, 6:30 को पनि पुरै खाली छ, बिस्तारै होला, अहिले भनेको बिहानै छ। ल यतिको खाली नै छ है। ल आज आबाट आमाको ठिक ठिकै मात्र देखिएको छ। ल यस्तै छ है।